आजको यो शहीदहरूको श्रद्धाञ्जलीलाई शहीदको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रममा हामीले यहाँ सातजना शहीदहरूलाई निम्ताएका छौँ।
सातजना चाहिँ को को, कहाँ कहाँको हुनुहुन्छ, के थाहा छ?
सातजना गोपालधारा, मर्म, 9 माइल, अन्त थाना लाइनका हुनुहुन्छ।
यतै हुनुहुन्छ।
हजुर।
र विशेष के छ, कुन योगदानको लागि तपाईँहरूले सम्मान दिनुभएको?
उहाँहरूले हाम्रो जुन चाहिँ जाति र माटोको निम्ति, गोर्खाल्यान्डको निम्ति जुन शहीदहरूको, जुन चाहिँ उनीहरू अब शहीदहरूले चाहिँ जुन चाहिँ योगदान दिनुभएको छ गोर्खाल्यान्डको निम्ति अनि शहीद र माटोको निम्ति, त्यसको निम्ति चाहिँ उहाँहरूकोलाई श्रद्धाञ्जली सम्मान कार्यक्रम चाहिँ हामीले शहीद दिवसमा गरिरहेको छौँ। कार्यक्रम त, विशेष कार्यक्रम त केही पनि छैन। शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने, शहीद परिवारलाई सम्मान दिने अनि अतिथिहरूलाई खदामाला गर्ने कार्यक्रम मात्रै छ।
सम्पूर्णमा नमस्कार। विशेष गरेर गोर्खाल्यान्ड प्राप्तिको निम्ति जुन आफ्नो अमूल्य जीवन बलिदान दिनुहुने सम्पूर्ण शहीदहरूप्रति आज हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ। अनि हामी ईश्वरप्रति प्रार्थना पनि गर्छौँ, उहाँहरूको बलिदान निश्चय नै एक दिन उहाँहरूको चाहना, आकाङ्क्षा अनि सम्पूर्ण हामी भारतभरि बसेका गोर्खाहरूको आकाङ्क्षाले एक दिन अवश्य नै साकार रूप पाउनेछ। र आज हामी अब समय धेरै वर्ष बित्यो, अब उहाँहरूले आफ्नो बलिदान दिनुभएको झन्डै करिबन 35-40 वर्षको समयहरू बितिसकेको छ। र अब त्यस बेलाको त्यो गोर्खाल्यान्ड आन्दोलनको समयको मानिसहरू अहिले दिनदिनै अब पाको हुँदै गइरहेका छन्। दिनदिनै त्यस समयका नागरिकहरूको कमी आइरहेछ र नयाँ जेनेरेसनलाई, नयाँ सन्तानहरूलाई, अहिले वर्तमानका युवा पिँढीलाई विशेष गरेर त्यस बेलाको यो योगदान, हाम्रो योद्धाहरूले गरेका आन्दोलनका योगदानहरू, उहाँहरूले गरेका समर्पणहरू अब हामीले अझ प्रत्येक वर्ष भव्य रूपमा, अलिक विस्तृत रूपमा हाम्रो जनसाधारणलाई जनाउनु पर्ने आवश्यकता छ। किनभने यो हामी गोर्खाहरूले आफ्नै निम्ति सङ्घर्ष गरेको कथाहरू हो र यस कथालाई हामीले भुल्ने स्थितिमा लैजानु हुँदैन र अझ प्रगाढ, अझ तीव्र, अझ व्यापक बनाउँदै लैजाने उद्देश्यले हर साल शहीद दिवस मनाउने एउटा विभागीय कार्यक्रम पनि रहेको छ। सँगसँगै यसमा सम्पूर्ण नागरिकको सहभागिता हुन अति नै जरुरी छ। अन्य कुरो अहिले अन्य वक्ताहरूले निश्चय नै तपाईँहरूलाई अझ व्यापक रूपमा राख्नुहुनेछ। सबैलाई साथै हाम्रा सम्पूर्ण शहीदहरूमा फेरि एकपल्ट लाखौँ लाखौँ नमन, हार्दिक श्रद्धाञ्जली।
आजको विशेष कार्यक्रम चाहिँ हामी विशेष यो शहीदहरूलाई चाहिँ हामी श्रद्धाञ्जली दिनका निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मिरिक महकुमा समितिको आयोजनामा हामीले आजको यो शहीद कार्यक्रमहरू गरिरहेका छौँ र हामी शहीदको परिवारहरूलाई, उहाँहरूलाई पनि हामीहरू सम्मान जनाउनेछौँ। सातजनाको शहीदहरूको परिवारलाई चाहिँ आज हामी यहाँनिर सम्मान जनाउन लागिरहेका छौँ। उहाँप्रति हामी साँच्चै नै है, हामी पनि दुःखी छौँ, तर एउटा माटोको निम्ति उहाँहरूले आफ्नो प्राणको आहुति चढाएका छन् र आज यसलाई नै हामीहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्पूर्ण सदस्यहरूले आज उहाँलाई श्रद्धाञ्जली दिनका निम्ति हामी यहाँ भेला भएका छौँ।